Welcome to my vlog again. Today we are here to visit our construction site with Panthi man and our contractor Pawan Kuwar. हामी चाहिँ अहिले यो साइटमा चाहिँ मेजरमेन्टको काम पनि गरिरहेको। यो चाहिँ हिमपाइप बिछाइएको लोकेसन चाहिँ हिसाब पानी परेर चाहिँ अहिले यस्तो अवस्थामा देख्न सकिन्छ। पानी पर्दाखेरि पनि क्षति त्यति भएको छैन। म चाहिँ नापजाँच गर्दैछु। 270 बसेछ क्या आउटर आउटर त। यो साइड अझै बढी छ।
होइन, ओपनिङ हेरौँ न, तपाईँको ओपनिङ यो हेरौँ न, त्योभन्दा पनि।
यो त 3,
अनि यो ओपनिङ हेरौँ न हजुर।
यो त हुन पर्ने 2 यो हुन पर्ने 190।
ओपनिङ क्या हजुर। 190, 120मा हुनुपर्ने 190 छ कि भित्र 120, 190 बाई 160 बाई 190 कि 2 120 120 हुन्थ्यो होला।
यता 160 रहेछ। ल अब हाम्रो यात्रा चाहिँ ठिमुरेतिरको हो। यही सेम साइडको चाहिँ अर्को नेक्स्ट प्याकेज चाहिँ हाम्रो ठिमुरेतिर चलिरहेछ। अहिले हामी चाहिँ अब ठेकदार साहबलाई लिएर मेजरमेन्ट प्लस सुपरभिजनको लागि दौडिरहौँ। बाटो चाहिँ पहिरोले र बर्खाको हाम्रो हिजोको पानीले चाहिँ क्षतिग्रस्त छ। ल टक्क टायर हिँड्ने बाटो मात्रै छ हामीसँग अहिले। बाटो त खतम भयो। यहाँ यत्रो रिक छ। ल गाइज, अब हामी अर्को लोकेसनतिर आइसकेका छौँ। ट्याक्क यो बाटो देख्न सक्नुहुन्छ, सरर हामीले ग्राभेल हाने हम ट्याक्क लाएर चाहिँ मान्छेहरू चाहिँ घाँस सास बोकेर आउनु भएको चिटिक्क परेर। अब हामी पनि चट्ट चाहिँ आफ्नो कामतिर लम्किँदैछौँ। दामी भयो यार बाटो चाहिँ सलल्ल। This site is also in under construction. यहाँ चाहिँ हामीले अब चाहिँ ग्राभेल गर्ने तयारी गर्दैछौँ। बाटो उकालो उकालो छ। बर्खाले गर्दा पुरै नालीभरि चाहिँ ढुङ्गा र माटो भरिरहेको अवस्था पनि देख्न सक्नुहुन्छ। ल कटिङ सटिङ यहाँ ढुङ्गा निकाल्ने कार्यक्रम स्मल ब्रेकरबाट हुँदैछ। यहाँ चाहिँ हामीले चाहिँ एउटा हिम पाइप बिछाउने हो। त्यसको लागि चाहिँ क्याचपिट र हेडवालको लागि चाहिँ फाउन्डेसन खनिसकिएको छ। ओ वाउ, ल दामी है, ल राम्रो छ फाउन्डेसन चाहिँ, एकदम चाहिँ घरकै जग जस्तो हुनुपर्ने जस्तै भए। यता क्याचपिट कहाँबाट यहाँ क्याचपिट बिछाएर टक्कसँगले हिम पाइप बस्छ। पछि फेरि भिडियो आउँछ है साथीहरू, ल हेर्दै गर्नु होला। यस्तै चाहिँ इन्जिनियरिङ स्ट्रक्चरल आइडियाजको लागि चाहिँ